हुन्छ, मैले मान्नुपर्ने पास्टर बुवा, पास्टर मम्मी हाम्रो धेरैजना आज हुनुहुन्न, तर पनि मैले उहाँहरूलाई आदर गर्दै अनि तपाईँहरू सम्पूर्णलाई म वचनमा स्वागत गर्दै, हामी बिचमा अघि नै हाम्रो महान परमेश्वर हुनुहुन्छ। सो त्यसै कारणले सम्पूर्ण कुरामा आफूले आफूलाई अर्पण गर्दै है म तपाईँहरूको बिचमा केही परमेश्वरको वचन लिएर आएको छु। अनि परमेश्वरको वचन चाहिँ मैले भजन सङ्ग्रह 68बाट ल्याएको छु। वचनको टपिक परमेश्वरको निम्ति जय जयकारको गीत भन्ने टपिक छ। दाउदको भजन तपाईँले निकाल्न सक्नुहुन्छ, भजन नम्बर 68 है। कतिजनालाई नेपाली थाहा हुँदैन भने 68 नम्बर भजनको पुस्तकबाट म तपाईँहरूको बिचमा बोल्न गइरहेको छु। हुन्छ, मैले नयाँ नयाँ भाइ बहिनीहरूलाई पनि देखिरहेको छु अनि हामीले अघि नै स्वागत गरिसकेका छौँ। उहाँहरूलाई फेरि पनि हाम्रो मण्डलीमा स्वागत गर्दै अनि म वचन बोल्न गइरहेको छु। दाउदले यहाँनिर एउटा परमेश्वरको ऐतिहासिक वर्तमान र भविष्यको विजयलाई एकै ठाउँमा समेटेर लेखेका छन् यो भजन चाहिँ है। तपाईँ र मैले ऐतिहासिक, वर्तमान र भविष्यलाई एकै ठाउँमा समेटेर लेखिएको गीत भनेर यदि तपाईँ बाइबलमा खोज्नुहुन्छ भने चाहिँ यो भजन सङ्ग्रह 68 अध्याय हो। हालेलुया। यसमा परमेश्वरले यस्तो मजाको दाउदलाई है प्रकाश दिएको कुरा हामी पाउँछौँ। म तपाईँलाई गीतै भनेर त्यो एउटा गीतको गहान मैले गाउन आँटेको होइन यहाँबाट, तर यहाँनिर यस्तो मजाको कथा निस्किन्छ जुन हाम्रो जीवनमा चाहिँ त्यो सुन्दरता अनि हाम्रो जीवनलाई खाँचो र अभाव हुने कुराहरू चाहिँ यहाँ दाउदले वर्णन गरेका छन्। जब दाउद एक्लो एउटा है गोठालो व्यक्ति राजासम्म हुन परमेश्वरले उठाउनु भएको छ। हालेलुया। आज त्यही कथालाई म तपाईँहरूको बिचमा यहाँनिर भन्न गइरहेको छु। तपाईँलाई म अलिकति भजन सङ्ग्रह पढेर सुरुवात गर्न चाहन्छु। भजन सङ्ग्रह सङ्गीत निर्देशकको दाउदको भजन भनेर भन्छ। परमेश्वर उठुन्, उहाँको शत्रुहरू छरपष्ट भइजाउन्, उहाँका शत्रुहरू उहाँको सामुन्नेबाट भागुन्। यसरी हावाले धुवालाई उडाएर लैजान्छ, त्यसरी नै तिनीहरूलाई पनि उडाइजाओस्। आगो सामु मौन बिलाए झैँ दुष्टहरू परमेश्वरको सामु नष्ट भइजाउन्। तिनले भन्छ, तर धर्मीहरू चाहिँ खुसी होऊन्, तिनीहरू परमेश्वरको अघि उल्लासित होऊन्, तिनीहरू हर्षले प्रफुल्लित होऊन्। परमेश्वरको निम्ति भजन गाओ, उहाँको निम्ति स्तुति गाओ। बादलहरूमाथि सवार हुनुहुनेको निम्ति एउटा भजन गाओ, उहाँको नाउँमा परमप्रभु तिमीहरूको परमेश्वरको अघि उल्लासित हौ। परमेश्वर आफ्नो पवित्र वासस्थानबाट अनाथका पिता, विधवाहरूका रक्षक हुनुहुन्छ अनि एक्लो मानिसहरूलाई परिवारमा बसाल्नुहुन्छ। उहाँ कैदीहरूलाई मुक्त गरी आनन्दित तुल्याउनुहुन्छ, तर बाघीहरू चाहिँ घामले डढेको भूमिमा बास गर्छ। हुन्छ, म यति नै पढेँ, धेरै लामो छ, तर म आजै सक्दिनँ पक्कै पनि, यो थोरै तपाईँहरूलाई दिनेछु। मिश्रबाट इजरायललाई निकाल्नु भएको है परमेश्वर, जो मरुभूमिमा नेतृत्व गर्नुहुने परमेश्वर, शत्रुहरूलाई पराजित गर्नुहुने परमेश्वर, अनि सियोनमा आफ्नो सिंहासन स्थापित गर्नुहुने परमेश्वर र भविष्यमा सबै राष्ट्रहरूलाई आफ्नो अधीनमा ल्याउनुहुने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया है। अनि महान कार्यको घोषणा यहाँनिर भजनकारले लेखेका छन्। तपाईँ र मैले पहिलो भजन पढ्दै गर्दाखेरि दाउदले यहाँनिर यसरी भनेका छन्, परमेश्वर उठुन्, उहाँका शत्रुहरू छरपष्ट भइजाउन्। आमीन। जब परमेश्वरको उठान हुन्छ यहाँनिर है, यो भजनमा दाउदले करारको सन्दुकलाई पनि सियोनको स्थापना गर्दाखेरि राष्ट्रिय एकीकृत भइसकेपछि परमेश्वरको शक्तिमा स्पष्ट विजयको लक्षण देखिसकेपछि यो भजन लेखेका छन्। आमीन है। जब दाउदले यहाँनिर यसरी भनेका छन्, जब परमेश्वर उठ्नुहुन्छ हाम्रो जीवनमा।
तपाईँको र मेरो समस्यामा अथवा तपाईँको र मेरो कुनै पनि चोटहरूमा परमेश्वर उठ्नुभयो भने चाहिँ त्यो सबै कुराहरूलाई है परमेश्वरले नै निको पार्नुहुन्छ। आमेन। यहाँनिर यही कुरा गरिएको छ। भजनकारले परमेश्वर उठ्नुहुन्छ भन्ने वाक्यको गहिरो अर्थ चाहिँ परमेश्वर उठुन् र उहाँका शत्रुहरू चाहिँ छरपष्ट हुनेछन्। आमेन। जब परमेश्वर उठ्दै गर्दाखेरि शत्रुहरू छरपष्ट हुन्छन् अनि उहाँको सामुन्नेबाट शत्रुहरू भाग्नेछन्। तपाईँको रोगबाट है, तपाईँको समस्याबाट, तपाईँ र मेरो जीवनमा कुनै पनि है अभाव र घटी कमीको कुराहरूबाट ती कुराहरू भाग्नेछन् र परमेश्वरले राज गर्नुहुनेछ। अनि परमेश्वरले चाहिँ यो वचनमा यसरी भन्न खोजेको, परमेश्वर सक्रिय रूपमा हस्तक्षेप गर्न चाहनुहुन्छ। आमेन। परमेश्वर निष्क्रिय हुनुहुन्न है, परमेश्वर निष्क्रिय हुनुहुन्न। अब यहाँनिर यस्तो विजयी परमेश्वरले घोषणा गर्दै हुनुहुन्छ है, मैले मेरा जनताको दुःख देखेको छु। प्रस्थानको पुस्तकमा गएर तपाईँले 3:7 र 8 हेर्नुहोस्। मैले मेरो जनताको अथवा मेरो जातिको दुःख देखेको छु। म तिमीहरूलाई मिश्रबाट छुटाउन तल झरेको छु। परमेश्वर देख्नुहुन्छ, परमेश्वर सुन्नुहुन्छ, परमेश्वर चल्नुहुन्छ र परमेश्वर हस्तक्षेप गर्नुहुन्छ। आमीन। अब यहाँनिर प्रस्थानको पुस्तकले तपाईँ र मलाई देखाउँदै गरेको कुरा है, प्रस्थानको पुस्तकले तपाईँ र मलाई भन्दै गरेको कुरा चाहिँ के हो भने हाम्रो परमेश्वर चाहिँ हरेक कुरा हरेक परिस्थितिमा सुन्ने परमेश्वर हुनुहुन्छ। आमीन। अनि हाम्रो परमेश्वर चाहिँ हाम्रो दुःखलाई देख्न चाहने परमेश्वर हुनुहुन्छ। अनि हाम्रो समस्यालाई बुझ्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ एउटा मूर्ति जस्तो मात्र हुनुहुन्न जो चाहिँ चल्नुहुन्छ। आमीन है। अनि यो प्रस्थानको पुस्तकले तपाईँ र मलाई भन्न खोजेको कुरा चाहिँ तपाईँको र मेरो जीवनमा परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ। अनि इजरायलको रक्षक न त निदाउँछन् न त सुत्छन्। यो पनि भजन सङ्ग्रह तपाईँले 121:4 पाउनुहुन्छ। इजरायलको रक्षक भन्नाले हाम्रो महान परमेश्वरको कुरा गरिएको हो। अनि इजरायलको रक्षक दाउदले पनि यहाँनिर भन्दै गरेको हामी पाउँछौँ है, जसरी हावाले धुवालाई उडाएर लैजान्छ त्यसरी नै तिनीहरूलाई पनि उडाइ जानुहोस्। आगोको सामु मौन बिलाए झैँ दुष्टहरू परमेश्वरको सामु नष्ट भइजाउन्। अनि परमेश्वरको सामु कोही पनि टिक्दैन। आमीन। यो कुरा परमेश्वरले गर्न चाहनुभएको हो। अब इजरायलको रक्षक न त निदाउँछन् न त सुत्छन्, तर दोस्रोमा परमेश्वरले यसरी भन्नुभएको छ, परमेश्वर उठ्नुहुन्छ भने शत्रुहरूको अन्त्यको सुरुवात भयो। हालेलुया। आज तपाईँ र मैले तपाईँको र मेरो जीवनमा परमेश्वरलाई उठ्न दिन्छौँ भने, परमेश्वरलाई स्थान दिन्छौँ भने तपाईँको र मेरो शत्रुहरू चाहिँ परास्त हुन्छ। हालेलुया है। किनभने अन्त सुरु भयो। प्रस्थानको पुस्तक 12:12 गएर तपाईँ र मैले हेऱ्यौँ भने नि, म मिश्रका सबै देवताहरूलाई दण्ड दिनेछु भनेर भन्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। आज मिश्रमा जब मोसाले अथवा यहोशूले लेख गर्दै गर्दाखेरि परमेश्वरले त्यहाँनिर हरेक ठाउँमा परमेश्वरले सहायता गर्नुभएको छ। अनि जब मिश्रका देवताहरूलाई परमेश्वरले दण्ड पनि दिनुभएको छ। आमीन। अनि फेरि हामीले अर्को पहिलो सामुएल 17:39 गएर हेऱ्यौँ भने त्यहाँनिर गोलियतलाई ढालिएको दाउद है, एउटा यत्रो फुच्चे व्यक्तिले पुरै मृदुङ्ग जस्तो ठुलो व्यक्तिलाई त्यहाँनिर एकै घुएत्रोमा ढालेको हामी पाउँछौँ है। ढुङ्गा निधारमा गाडियो र गोलियत मुखै अगाडि जमिन मुनि ढल्यो भनेर हामी पाउँछौँ। परमेश्वर त्यति ठुलो शक्ति दिने परमेश्वर हुनुहुन्छ। आमेन। हामीले सानो भनेर सानो व्यक्ति र ठुलो व्यक्तिमा तुलना गर्दै गर्दाखेरि पनि परमेश्वरको शक्तिमा केही पनि टिक्दैन। आमेन है। यहाँनिर यहोशूको पुस्तक 6 अध्याय तपाईँ र मैले गएर पढ्यौँ भने त्यहाँनिर यरीहोको पर्खाल ढलेको हामी पाउँछौँ परमेश्वरको आदेशमा। आमेन। आज तपाईँको र मेरो जीवनमा कुनै पनि पर्खालहरू छ भने परमेश्वर हुनुहुन्छ त्यो पर्खाललाई ढाल्ने।